हुन्छ, त्यो मान्छेले सामाजिक सञ्जालमा यस्तो गर्यो भनेर कुरा बनाउनुहुन्छ, त्यो राम्रो होइन नि दिदी, कम्ती छ हो।
त्यो त मलाई मतलब भएन नि, तिम्रो त्यो गर्लफ्रेन्ड होस्, तिम्रो बुढी होस्, I don't fucking care भाइ। तर before why you tell this is the rudeness भनेर तिमीले के भन्यौ?
तपाईँ भनेको दिदी मैले यस्तो लाग्यो होइन, एकदम कुरा बनाउने खालको रहेछन् होइन, मैले बुझिसकेँ दिदी होइन।
ल नानी, ल म गएको, ल त रिस आयो त।
तपाईँ यति साँच्चीकै भाइ मान्नुहुन्छ सोच्नुहुन्छ भने म पनि तपाईँ दिदी भनेर रेस्पेक्ट गर्छु दिदी होइन।
झर केटी, झर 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 नानी झर। भाइ तिमी मसँग के घरमै कम्पिटिसन गर्ने, म तिम्रो घरमै आउँछु भन्नु भाइ, घरमै होइन, तिम्रो घरमा म मान्छे पठाउँछु ल भाइ, ल तिम्रो घरमा भोलि मेरो बाउ नै पठाउँछु ल।
अघि यार भइसकेको कुरो सरी मागेको एउटै कुरा के केही फरक पर्दैन दिदी, दुई दिनको जिन्दगी हो होइन, दुई दिनको जिन्दगी हो, सधैँभरि मान्छे बाँचिरहने होइन, एक दिन मर्ने जिन्दगी हो, केही फरक पर्दैन दिदी।
तिमी भन ल भाइ, भन भन, म तिम्रो घरमा भोलि भाइ मेरो बाउ पठाउँछु भन। तिमी कुनै केटीको फोटो लिएर यो मान्छे यो भनेर तिमी सोसियल मिडियामा के अरे फेमस गराउँछौ भने म तिम्रो घरमा तिमी मेरो फ्यामिली पठाउँछु भाइ।
ल आउनुहोस्, मलाई कुनै पनि फेमस गराउनु छैन दिदी, मलाई तपाईँलाई फेमस गराउनु छैन।
तिमीले विचार गरेर बोल्नुपर्छ, बुझ्यौ? तिम्रो गर्लफ्रेन्ड I don't
एउटा कुरा म तपाईँलाई
अनि
fucking care.
चिन्दा पनि चिन्दिनँ, लास्टमा आएर तपाईँ आफूले हामी आफन्त रहेछ भनेर तपाईँ आफूले भनेको हो दिदी।
भएन, अब भएन,
तपाईँसँग रिसिभ गर्नु मलाई कुनै समय पनि छैन दिदी होइन।
भयो। अब बोलौँ, अब हामी बोलौँ कि बाजिराख्छौ कि कुरा
अब किनभने
ल भन, तिमी टेबल
गर्छौ कि
ए बडा महारानी,
टक गर्ने भन, म युरोपमा छु भाइ,
ब्लक गरेर जान्छौ कि?
ए बडा महारानी अहिले भर्खर सरी भनेर कुरा
तिम्रो घरमा भोलि म छ नि मेरो
एकछिन
मिलिसकेको छ के।
भाइ पठाउँछु, मेरो दाई पठाउँछु, मेरो अङ्कल पठाउँछु, तिमी बोल्छौ?
कति कराएको छ्या।
ल म पठाउँछु, पठाउँछु ल भन ल।
ए बडा महारानी अहिले भर्खर पनि सरी भनेर होइन, खासै मेरो गल्ती त
तिमी दिदी ल ठिक छ, तपाईँको मान्छे पठाउनुहुन्छ म तिम्रो घरमा पठाउँछु ल। तिमी सक्छौ बोल्नु?
देवी नआऊ,
थिएन दिदी, त्यही माथि मैले सरी भनेर उहाँलाई भनिसकेको छु, तिन चारचोटि भनिसकेको छु।
किनभने मसँग सबै रेकर्ड छ भाइ, मसँग सबै
देवी नआइज,
अनि एउटै कुरा के 50 चोटि कोट्याइरहने हो र?
प्रुफ छ। अनि तिमीले छ नि, तिमीले त्यो सानो कुरा
नआइज भएन।
तिमी छ नि त्यो
सुन है, हामी पनि बोलौँ, दिन्छौ बोल्न दिन्छौ कि खेदिदिउँ?
आफ्नो काम छ, आफ्नो इज्जत छ, आफ्नो।
खेदिदिउँ कि बोल्न दिने? कति बोल्ने हो तिमीहरूको कुरा, कति सुन्ने हो? कि तिमीहरू हामीले बोलेको कुरा सुन्न आएको कि केही प्रतिक्रिया तिमीहरूलाई चित्त नबुझेको कुरा हामीसँग राख्यौ? कति घन्टा हामी चुप्प लागेर बस्ने हो र? बोलेन भने पनि ब्लक गर्ने, महारानी दिदीलाई पनि प्रब्लम भएछ, महारानी दिदीलाई ब्लक हान्छु, रुटनेसलाई ब्लक हान्छु। अफकोर्स तैँले गर्न सक्छस् बिन्दास, त्यो मैले न केही बोलेको छु न मलाई बोल्न छ। तिमीहरू बिचको कहाँ कहाँ गएर झगडा गर्यौ, अघि सबै मिलेर आएको रहेछौ, मैले त रेन्डमली तानेको।
होइन, यदि म नराम्रो लाग्छ, म बेठिक लाग्छ भने होइन, म नराम्रो मान्छेको किन बोल्ने, नराम्रो मान्छेसँग किन बोल्ने भनेर मात्रै खोजेको।
एकछिन, बेठिक र ठिकको तैँले जजमेन्ट गर्ने होइन, मैले गर्ने हो बिन्दास। मलाई ठिक लागे नलाग्ने हो भने तँलाई म तान्दिनँ थिएँ, तर मलाई किन इन्क्लुड गरिस् तैँले अहिले?
लौ दिदी पनि पागल भयो, तपाईँले भने हो त, मैले रीतिका दिदीले उहाँ रुट्ने दिदीलाई भने तपाईँ बाउ लाग्यो क्या हो?
यी रितिका दिदी भनिस्, बडा महारानी दिदी भनिनस् गधा।
लौ आमा कसम यति बेला भइरहेको छ, रितिका दिदीले रुट्ने दिदीलाई भने एउटा सब बोल त।
ओ आमा कसम, फेरि आमा कसम खायो फेरि, हेर त।
आमा कसम, आमा कसम रुन्ने तपाईँले त्यस्तो सुने हो दिदी?
होइन, बडा महारानी दिदी भन्यो नि, चिनिस कि फिनिक नगराउ न भनिस् तैँले।
परा no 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 never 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 never, होइन होइन, मैले त्यो भनेकै छैन दिदी। नो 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 नो, मैले परान दिदी र रुन्ने दिदीलाई भने हो, म ठिक लाग्दैन। तपाईँले किन भन्यो र? के गरेको छैन मेरो त, के गरेको छैन मैले त।
त्यो सुन, एकछिन बोल्न दिन्छौ?
मसँग चित्त दुखाइ रितिका दिदीलाई पनि छ भने ब्लग हान्नु भन्नु खोजेको
अब म तिमीहरूको कुरा थोरै के सुन है, थोरै कुरा क्लियर गर्छु। अघि तिमीहरूले यो कुरा सरी भनेर सकिसकेको रहेछ रुडनेस, अघि सकिसकेको रहेछौ।
हो। हो, त्यही कुरा हो, त्यही कुरा गर्न खोजेको मैले।
अघि त्यति बेला तिमीहरूले नमिलेको थियौ भने म धेरै कुरा राख्थेँ म तिमीहरू बिचमा है।
अहिलेसम्म मलाई बिन्दास एकदम ठिक लाग्छ, माया लाग्छ, बिन्दास भाइ ठिक छ, मेरो भाइ हो, कसैले नचलाउ ठोक्छु भनेको मान्छे अहिले आएर के को लागि हो यो?
रुडनेस मेरो बहिनी हो त नबोल। कति बोल्छस्?
के को दम्ब हो यो?
फेरि बोल्छस्? फेरि म्युटमा बसे बस्दैनस्? बस्छस्? तिमीहरू मात्रै बोल्ने झगडै गर्ने हो भने के खान हाम्रो ब्रडमा आयो त? हाम्रो पनि केही कुरा त राख्न देऊ न, हामीले पनि केही कुरा। अघि मैले त्यही सुने है, मलाई चाहिँ महारानी दिदीलाई भन्यो तिमीहरूले कतिले चाहिँ अब परान दिदी र उसलाई भनेर भन्यो कि मलाई भन्यो, मलाई यसले बोलेको छ कतिचोटि महारानी दिदी भनेको छ यसले, तिमीहरूले के सुन्यौ मलाई थाहा छैन।
नाइ दिदी, अरू कुरा भने यो कुरा भनेको छैन दिदी, म नो नो,
सुन ल लुका, ल ल अब त चुप लाग। तिमीहरू अघि नै मिलिसकेको रहेछौ। एक कुरा तिमीहरू एउटै ब्लडको भन्छौ, आफन्त पर्ने भन्छौ, फोटो माग्छौ, फोटो दिनेले पनि आफन्त हो भने फोटो पनि दिँदैनौ, आफन्त हो भने फोटो किन माग्छ अर्कोले पनि फेरि फोटो पनि दिँदैन, माग्नेले पनि माग्छ, दिँदा पनि दिँदैन। तँलाई किन फेरि हेर्न पर्यो? तेरो आफन्त मामा कि फुपूको छोरी हो भने तँलाई किन हेर्न पर्यो? तँलाई किन फोटो चाहियो त मुलालाई फेरि? अनि आफन्तलाई नै तेरो आफन्त भन्दैछ उसले, म मामाको छोरी भनेर भन्दैछ, तँलाई गएर मजाकमै पनि ऊ बाहिर आउन चाहँदैन। रुडनेस उसको प्राइभेसी कुरा उसलाई खोल्न चाहँदैन, ऊ भित्र लुक्न चाहन्छ। तँलाई के समस्या भयो? तँलाई दुनियाँको फोटो लिएर हिँड्न पर्ने तँलाई के थियो?
केही पनि समस्या छैन, केही पनि समस्या छैन दिदी, मैले त्यो पनि केही पनि समस्या छैन।
तँ किन, तैँले किन दुनियाँ अरू केही भए पनि फोटो राखेर यो रुडनेस हो किन भन्छ? उसको प्राइभेसी कुरा हो नि त बाबा।
ए दिदी, उहाँले त्यो सिरियसली जानुहुन्छ मलाई लागेको थिएन नि त, मैले फर इक्जाम्पल म अरू कसैको त अरूको पनि राख्छु त मैले, जस मैले फोन गरेँ हो नि त दिदी, एउटा आफन्त भएर फोन गरेँ हो नि त दिदी, मैले फ्रेन्डसँग साथीसँग फ्रेन्ड गरेको होइन नि, मैले एउटा आफन्तसँग यही हो भनेर एउटा हाँसी मात्रै एउटा यार एउटा मामाको छोरी होइन।
ए बाबु सबैजना जिस्किन्न, सबैजना हेर, म जस्तो जिस्किने हुँदैन, रितिका जस्तो जिस्किने हुँदैन। तैँले अस्ति मेरो लाइभमा पनि भन्नु चाहिँ भनेको थिइस् मामाकै छोरी आफन्त भयो भने दिदी तपाईँले हेर्ने मन छ कि यो चाहिँ एज अ
म त एकदमै ह्याप्पी भएर उहाँसँग एकदम पोजिटिभ छु क्या दिदी, तर उहाँले नेगेटिभ सोच्नु भयो क्या, तर आखिरमा मलाई यस्तो लाग्यो कि।
बेसी बोल्दैछस् बिन्दास, एकछिन म्युट बस्छस् कि?
बेसी भयो कि भाइ, केही कुरा त सुन्न त मात्रै अब भयो होला। तँलाई पनि अघि मैले सरी भनिसकेको रुडनेस दिदीलाई, अब यो कुरा फत्ते गरेको भए हुन्थ्यो भन्ने कुरा होइन, त्यो तँलाई लागेको पनि होला। यो कुरा सकेकै राम्रो थियो। फेरि आयो अब यहाँ मलाई अघि कहाँ तिमीले कुरा गरेको थियो त्यो मलाई थाहा थिएन, नभए तिमीहरू एउटालाई तान्ने हो नि त यहाँ म।
विषयमा ल भ्युवरलाई दिउँ त, यो विषय बिन्दास रङ छ कि होइन, हामी पनि होइन हाम्रो गोरुको पारै टक्क गराउनु
रङ र राइट भन्ने कोही पनि होइन बाबु, तर कतै न कतै सबैजना हेर्दै जाँदा गामागोल डाङ्गाडोल भएको। तैँले त्यो फोटो राख्नु पनि एक हिसाबले चाहिँ बाबु गल्ती हो। तैँले तर अघि एपोलोजाइज, तैँले अघि नै त्यो कुराको रियलाइज गरिसकेछ भने यो कुरा सकेको राम्रो कि अघि गर्नै दिनु हुन्थेन रुडनेस, अघि नै हुन्छ अब सक्यो हाम्रो भनिसकेको मान्छे फेरि मेरोमा पनि आएर कुरा गर्दाखेरि चाहिँ कुरा यस्तो आयो बहिनी होइन। अब तिमीहरू अब के गरेर सक न त यो कुरालाई होइन, सकेकै राम्रो होइन र के झगडा गरिराख्नु के
त्यस्तो लाग्यो। उहाँले फेरि यो आएर यहाँ कुरा गर्नु भनेको छ, न मसँग पो होइन कि न मेरो परिवारसँग पो रिसिभी छ कि जस्तो लाग्यो मलाई चाहिँ दिदी, यसरी बुझेँ क्या मैले चाहिँ, किनभने अघि त्यो सकिसकेको कुरा हो नि त यार। यत्रोजना मान्छे बिन्दास गुड गुड भन्दैछ, बिन्दासको टोटल्ली
होइन, उसले मनमा मानेन नि उसलाई।
बिन्दास
होइन होइन भाइ, मनले कति कुराहरू
गुड भन्दैछ मान्छेले।
नाना अलिकति म बोलेँ, बिन्दास त टोटल्ली यो कुरामा रङ हो। तेरो परिवारसँग रुटनेसको केही पनि रिसिपी छैन। तँलाई यति मान्थ्यो उसले, यति यो गर्थ्यो कि जहाँ पनि बिन्दासलाई चिलमा जानुपर्छ भन्ने टाइपको यो केटी हो।
नाइ दिदी, नाइ दिदी, नाइ दिदी,
मसँग पर्सनलमा तेरो बारेमा कति पोजिटिभ बोलिरहेको हुन्छ, तर त्यो के कुरामा तिमीहरूको मन दुख्यो त्यो मलाई थाहा छैन। मलाई रुटनेसले कति गाली गरी, मलाई कति फोन गरेर रहेछ यसले होइन, तैँले तँसँग हो म भिडियो कल गरेको, तैँले बिन्दासलाई न फोटो this भन्छ।
अनि रुन्ने दिदीले गाली गर्यो भन्दा बिन्दाले शङ्का गर्ने हो त दिदी, बिन्दाले शङ्का गर्ने हो त, पहिला चिन्नु पर्ने, तपाईँले त मैले बुझाएको छ नि त।
अनि तैँले नजिकको मान्छे भने चाहिँ अब यस्तो नि त होइन। अब बिन्दास के हो कस्तो हुन्छ भने के अरे अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। रितिकासँग भिडियो कलमा बोल्नु, बिन्दासले फोटो तेरो हो भन्दै हाल्नु, नजिकको मान्छेले दिएको भन्नु, अर्काको फोटो घुमिरहनु गर्दाखेरि त उसलाई शङ्का त म प्रति लाग्छ नि त। त्यही भएर चाहिँ हो।
लाग्ने त्यो स्वाभाविक हो, तर त्यो लाग्यो भन्दैमा बिन्दास रङ भनेर नि तपाईँले भन्ने मिल्दैन नि त दिदी। हाम्रो त एउटा आफन्तको कुरा थियो होइन, तपाईँले पनि त्यो वास्तविक बुझेको छैन, त्यतिखेर तपाईँ छिदाम थिएन लाइफमा।
नै अब यस्तो हो कि भाइ, उसको प्राइभेसी तँलाई प्राइभेसी हो नि त उसको। त्यो ऊ भिडियोमा आउन चाहँदैन, उसले अनुहार देखाउँदैन, उसको कुरा हो कि।
के को कोच चाहियो, के को भन्नु मेसेजमा हुन्छ।
उसको घरमा गएर पनि त उसको भित्तामा फोटो टाँसिरहेको होला, रुटनेसको फोटो हेर्छु भनेर जान सक्छस् नि तेरो मावली हो भने चाहिँ, होइन नाना?
यस्तो हो नि त दिदी, उहाँ आउनुपर्छ अनुहार देखाउनु पर्छ भनेर भनेको त होइन नि त दिदी। ए हजुरले कुरा बुझ्नु भने यार, मान्छेको प्राइभेसीमा मैले उनीहरूको मानव अधिकार मैले हनन गर्न मिल्छ भनेको त्यो कुरा हो, हजुरले बोल्नु भएको कुरा त्यो हुँदै होइन कि अहिले चाहिँ खासै वास्तविक कुरा त्यो हुँदै होइन कि उहाँको कुरा हो, उहाँको पर्सनल लाइफ हो, आउने नआउने भन्ने कुरा। तर मैले त एउटा एक्जाम्पल उहाँकै अगाडि, फेरि अन्त पनि होइन यार, भित्रभित्र पनि होइन कि उहाँकै अगाडि उहाँको साथीको लाइफमा जिस्किँदा जिस्किँदै ल देखा त भाइ हेरौँ त कस्तो रहेछ म भनेर ल राम्रो हिसाबले पोजिटिभ हिसाबले भनेर मैले देखाइदिएँ। अनि पछि फेरि अर्को फोटो देखाएँ, अर्को फोटो देखाइदिएँ, भाइ म यो हो त भने होइन दिदी होइन भनेर भनिसकेको कुरालाई त्यो पनि केही छैन, ल भइसकेको थियो। फेरि अघि आएर पनि मैले सरी मागिसकेँ त्यो कुरामा पनि। अनि फेरि अहिले आएर के हो त बुढी छ नि यार त्यतिखेर यार, मेरो भाइले नठोक है, मेरो भाइ आफ्नो भाइ हो, के नठोक, उसले जस्ट फोन गरेको भन्ने मान्छे।
बिन्दास त पनि छोडिदे, रुडनेस पनि तेरो दिदी, अब भयो बिन्दास, अब भयो भयो
अनि आएर फेरि त्यही कुरा दोहोऱ्याउँदाखेरि that's not good, that's not seems good के दिदी।
ल भयो
ल भयो, यो कुरा सक्यो, सिधो केटी चुप लाग्छ,
अनि त्यो कुरा
भयो ल।
चुप लाग, भयो,
गर्दाखेरि पनि त्यत्रो
रुडनेस
that's it,
मान्छेहरू आएको छ,
तिमी बोल
सक्यो सक्यो
बिनाको गल्ती छैन भनेको छ।
त, तिमी बोल त बाबु, छोड न हौ, छोड न बिन्दास भयो न अब हौ।
भयो, छोड्यो,
तैँले पनि कहीँ न कहीँ गल्ती गरेछस् नि बाबु, ल तैँले सरी भन्यो भने कुनै कुराहरूले यहाँ भित्र मनले दिँदैन के बाबु।
हो दिदी, मैले गल्ती सानो कुरा मैले जिस्किन
दिँदैन हो
भयो सक्यो ल, उसलाई मनले दिएकै छैन कि मेरो फोटो राख्यो म भाइ भन्ने।
हुँदैन थियो, मैले सानो गल्ती गरेको हो, म एप्रिसिएट गर्छु
तँलाई हेर त उसले कति सोचेको थियो तँलाई अस्ति, हो ठिक छ तर म जाँदिनँ के अरे ऱ्याप सेन्टरमा जाँदिनँ भन्ने कुरा त्यो तँलाई त्यो कुराले पनि पो तँलाई हिट गरेको छ कि जस्तो लाग्दैछ हो, खुलेर भन् त हो।
त्यो कुराले होइन। एउटा जो मान्छे आफन्त भएपछि कसैलाई सुधार्न खोज्नु त्यो कुनै पनि विषयमा हिट छैन त्यो कुरा।
त्यो त छैन नि तेरो मनमा, त्यो त
तर हिट भनेको
त्यो
छैन नि बाबु।
त्यही एउटा सानो कुरालाई लिएर त्यति मात्रै चित्त दुखायो दिदी।
त यस्तो यस्तो बिन्दास भाइ, अब त्यो कुरामा त रुटनेसलाई मैले पनि बोलेको छु, त्यो तेरो तँलाई ऱ्याप लाने ट्याप लाने कसैले पनि आफ्नो नगर भनिदिएको छु मैले सिधै कुरा। किनभने अब तँलाई त्यो पच्दैन भने त तेरो फ्यामिलीलाई पच्दैन भने यसको पुनः कोही न कोही त त एउटा फ्यामिलीभित्रको मान्छे होस्।
अनि त्यहाँ पनि नजाउँ न दिदी, त्यहाँ पनि होइन, एउटा आफन्तलाई नसुधार्न
छोडिदिए
ल त्यो छोड, मैले सोधेको मात्रै त्यो छोडिदिउँ रितिका, त्यो कुरा त्यो म सोध्नेवाला पनि थिइनँ, यिनीहरूको अलिक लम्बा गएर योमा केही इगो केही मनमा पो
सकिन्छ कि भनेर त्यहाँ राम्रो होस् भाइ, त्यो पनि स्वाभाविक कुरा हो क्या। तर एउटै कुरा
भयो केटी चुप लाग, झर त रुटनेस झर त, मलाई कल गर।
नराम्रो बसेको थियो कि भनेर मात्रै मैले सोधेको। न रोड केही बोल्नु छ बोल न हौ तिमी।
यो बिजी होला पसलमा, यो बिजी हुन्छ।
आफ्नै आफन्त है उनीहरू, आफ्नै आफन्त भनेर यसरी उ गरेको मान्छे हेर त आमा, यिनीहरू के भएको हौ?
खै मैले अब त्यो स्टार्ट गरेकै होइन कुरा, म त्यस्तो खालको मान्छे होइन दिदी।
ए भयो भयो बिन्दास भाइ भयो, कति गराएको भयो, रिस उठ्छ हौ।
दिदी, म एउटा कुरा भनौँ, तर मैले यहाँ बिन्दासको गल्ती देखिनँ दिदी।
भयो अब हो, साँच्चीकै भयो हो, अब भयो है, अब
एक हप्ता हुन आँटिसक्यो यो म यो सुनेको त अल्छी नै लाग्दो जामा लाउने।
ल अब भयो। तैँले के बिन्दा सुन्न, तैँले के त्यो सबैले त्यसरी त्यसलाई मजाक लिँदैन नि बाबु, तैँले किन त्यस्तो गरिस् भन् त?
तैँले भन्छस् ठिक छ, मैले त्यो नेगेटिभ तरिकाले होइन, मेरो आफ्नै चेली आफ्नै दिदी सोचेर मैले त्यो गरेँ, त्यसलाई मजाकमा लिनु होला भनेर। त्यस्तो नगर्नु है, आइन्दादेखि नगर्नु है। सबैजना मजाक गर्ने हुँदैन है बाबु। त्यो कुरा तैँले गरेको राम्रो चाहिँ राम्रो होइन है। चाहे अरूकै फोटो राखेर मजाक गरे पनि त्यो उसले सिरियस लिनु, उसलाई बाहिर आउनु मन छैन, उसको प्राइभेसी उसले मेन्टेन गर्न खोज्छ होइन, उसलाई मजा आउँदैन नि त त्यो कुरामा। ऊ लुकी किन हाइड भइरहेछ भने केही न केही छ नि त उसको परिवारमा होला, उसको जीवनमा, उसको आफ्नो लाइफ हो त्यो भनेको बाबा। त्यस्तो गर्न हुन्न थियो नि त, त भाइ पो होस् त बाबु, तैँले त्यो कुरा गलत गरेको तर सरी भइसक्यो,
ए दिदी, मैले कहिले कहिले त्यो वालपेपरको फोटो देखाउने, कहिले कुन देखाउने, just as a like for example होइन, फन उहाँले पनि नरिसाएको भएर हाँसी मजामा हामीले गरेको हो दिदी।
दिदी, यहाँ सुन्नु न, म बोल्छु ल। एकछिन एकछिन, म बोल्छु एउटा कुरा। जब बिन्दासले लाइभमा म फोटो, बिन्दास चुलाएर भनेको, बिन्दासले जब लाइभमा फोटो
भयो। अब यो कुरा
अब
देखाउँछु भन्यो,
सक्यो, अब त पनि ननिकाल।
त्यो कुरालाई पनि मैले सानो गल्ती गरेछु भनेर सरी मागेको हो नि त दिदी यार।
यहाँ सुन्नु न दिदी, ए म बोल्नै दिँदैन हौ।
म आफ्नो गल्तीको मैले अब रियलाइज त गरेको हो नि त, अघि भइसकेको कुरा हो नि त।
शान्ता भुजेल, एकछिन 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 है बिन्दास। शान्ता भुजेलले भन्नुहुन्छ खासै ठुलो कुरा पनि होइन रहेछ। कत्रो चाहिँ तपाईँलाई ठुलो कुरा लाग्छ? कसैको प्राइभेसी बाहिर ल्याएर कसैको फोटो राखेर पनि प्राइभेसी भङ्ग गरिदियो भने त्योभन्दा ठुलो चाहिँ कत्रो तपाईँहरूलाई, कत्रो मान्छे मारेको मात्रै केस हुन्छ र भाइ? शान्ता भुजेल, के चाहिँ तपाईँलाई के चाहिँ रमाइलो लाग्छ र के चाहिँ ठुलो लाग्छ?
त्यो विषयमा कसै आपत्ति भयो भने त अब यहाँ उयो कप्स छ नि, मान्छे आउँछ, कप्स यहीँ छ, उसले समस्या छैन, प्रब्लम छैन, उसले समस्या छैन, उसले आएर बोल्ला नि त त्यतिखेर, यो म हो है भनेर बोल्ला नि त।
उसैको फोटो थियो त्यो, उसैको फोटो थियो
अँ, उसको
कप्सको भने कप्सको हो के।
त्यो।
एउटा उसले राखेको देखिरहेको थियो नाना
ए
अनि त्यो एउटा त्यो विदेशी चाइनिज देखाएको थिएँ दिदी, यो त अलि मान्छे कन्टेन्ट बनाएको हो कि, एउटा चाइनिज विदेशी देखाएको थिएँ मैले।
होइन। त्यो यस्तो हो नाना, यहाँ सुन्नु नि, मैले बिन्दास दाई ऊ के भन्छ, म कहाँ थिएँ अरे, कुमार, एउटा कुमार दाई छ होइन, त्यो दाईको लाइफमा थिएँ। अनि यिनीहरू आयो, सुसी पनि पछि आयो, सबैजना पछि आयो। एकछिनमा कप्सको फोटो देखाउँदै अनि थाहा भएन, म त निस्किहालेँ त्यो लाइफबाट।
अनि मेरो बुढीको फोटो पनि देखाएँ फेरि, मेरो बुढीको फोटो पनि देखाएँ फेरि त्यतिखेर।
ओए बुढीको पनि फोटो देखाएको थियो, अनि त्यसपछि थाहा भएन मलाई को कसको फोटो देखायो भनेर।
अनि एउटा दिदी भाइमा एउटा फोन गरेको कुरालाई यति ठुलो लिनुहुन्छ भने त मेरो केही पनि छैन दिदी, मेरो भन्नु केही पनि छैन।
सबै थियो त्यहाँनिर, निस्के त्यो लाइफबाट।
म यसै बिन्दास उसै बिन्दास मान्छे, कसैसँग टक्कर गर्नु पनि छैन, कसैलाई केही भन्नु पनि छैन, म आफ्नै
ल भयो बाबु, सक्यो अब, भयो ल, अब कुरा नगर ल, भयो ल। ला
छ्या, के गरेर बसेको ए भगवान्, उसको पनि
दुनियाँमा बाँचेको मान्छे हो म त।
अँ भइसक्यो, सरी भनिसक्यो, कुरा निस्क्यो शान्त भुजेल।
भयो, सकियो सकियो होइन, भयो।
तर तपाईँले खासै ठुलो कुरा रहेन रहेछ, सानो कुरा रहेछ भनेर त्यो कुरा चाहिँ जोखेर बस्ने होइन।
अरू यस्तो पनि हो फेरि, मभन्दा दिदी मान्छे हो भने ल आएको बेला मैले खुट्टा ढोकेर आम सरी पनि भन्थ्यो होला दिदी।
तपाईँले सानो लाग्ने कुरा शान्ता भुजेल, तपाईँलाई सानो लाग्ने कुरा मलाई ठुलो लाग्न सक्छ।
दिदी सुन्नु यहाँ,
सुन्नु है, मलाई ठुलो लाग्ने कुरा तपाईँलाई सानो लाग्न सक्छ। त्यही भएर कुन ठुलो कुरा कुन सानो कुरा भनेर तौलिएर राम्रै काँटा पोला चाहिँ लिएर तपाईँहरू नबस्नु।
अब यस्तो हो दिदी, अब उहाँको मनसाय, अब उहाँको मेरो खुट्टामा ढोक्नुपर्छ भने पनि अब मभन्दा बहिनीको खुट्टामा ढोक्दिनँ, दिदीको खुट्टा बहिनीको खुट्टामा मैले ढोक्न मिल्दैन, दियो भने मैले ढोकिदिन्थेँ। मैले एउटा सानो गल्ती गरेको हो होइन, उहाँ अब हाँसी मजामा गरेको हो दुईजनाले।
बहिनीको चाहिँ किन मिल्दैन खुट्टा ढोक्न? अचम्म,
दिदीको मिल्छ, ए पोइन्ट मिल्छ त दिदीको।
त्यही हो दिदी होइन, फ्याक्ट रियालिटी कुरा त्यही गरे हो।
चेलीहरूको त जसको पनि खुट्टा ढोक्न मिलिहाल्छ नि, दिदी बहिनीको पनि मिल्छ नि।
होइन, कुनै कुनैहरूकोमा ढोक्दैन रहेछ दिदी। ए नाना, कसो कसोको ढोक्दैन रहेछ।
उहाँ यत्रो
हो,
अब हाम्रोमा अब ज्वाइँले यसरी ज्वाइँले फुपू सासूको खुट्टा ढोक्नुहुन्छ होइन, अनि बुढी सासूको ढोक्नुहुन्छ होइन ज्वाइँले, ज्वाइँ
दुनियाँले भनिरहेको छ यार, अरू अघि नै सरी भनिसक्यो।
सासूको खुट्टा ढोक्छ ज्वाइँले?
होइन हौ, के पो यसरी कसको खुट्टा ढोक्नु? हाम्रो त जेसुकै सासू हो ससुरा हाम्रो खुट्टा ढोक्छ हाम्रो त, त्यो सानोलाई सबै ठुलोहरूलाई ढोक्छ सानोले।
हाम्रो सुन्नु, हाम्रो चेली भनेपछि छोरी, चेली, बुढी, बच्चा जत्रो सबलाई खुट्टा ढोक्न पर्छ हाम्रो। र हाम्रो बुहारीले सासूहरू, फुपू सासू, यी सासू कसैको खुट्टा छुनै हुँदैन, पाप लाग्छ हाम्रो।
अँ, त्यो ढोक्दैन।
हामीलाई बुहारीहरूलाई कहिले हाम्रो खुट्टा ढोकाउँदैन, हाम्रो त्यस्तो हुँदैन।
साउ
हाम्रो चाहिँ सासूलाई, सासू घरको सासूलाई खुट्टा ढोक्न पर्छ बुहारीले।
ए, मेरो त मेरो ससुराले मेरो खुट्टा ढोक्छ।
सुन्नु है, बुहारीले चाहिँ घरको
होइन कुनै
दिदी,
आमा,
पापा मेरो
इन्डियातिर नि,
श्रीमानको आमा भनेर।
भन्दैछु।
इन्डियातिर आफूभन्दा ठुलो मान्छेको खुट्टा ढोक्छ।
हाम्रो चाहिँ त्यस्तो छ, आफ्नो आफ्नो हुन्छ, कल्चर हुन्छ, छोडिदिउँ।
ए लक्ष्मी मेरो नाना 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 नाना, म मेरो सासू छ नि, मेरो पापा नै।
माया छ गाइस, अनि रेस्पेक्ट गर्ने। हजुर। है है। अँ।